यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। अबको 25 वर्षमा नेपाल विकसित राष्ट्रका रूपमा रूपान्तरण हुने गृहमन्त्री थापाको दावी। सरकारले विकास निर्माणका कामलाई तीव्रता दिएको भनाई। विराटनगर भन्सार कार्यालयका कर्मचारी र व्यवसायीहरूबीच कार्य सम्पादनको विषयलाई लिएर विवाद, आफू मारमा परेको व्यवसायीहरूको आरोप। र न्यायिक समितिमा उजुरीका चाङ, कानुनी दक्षता र विषयगत अनुभव नहुँदा स्थानीय तहमा हुने न्याय सम्पादनको काम प्रभावित। हामी प्रदेश समाचारमा छौं, अब पूरा समाचार। गृहमन्त्री रामबहादुर थापाले देशका तीनवटै तहका सरकारले सिंहदरबार गाउँ गाउँमा पुर्याउने अभियान सुरु गरेको बताउनु भएको छ। चागुनारायण नगरपालिकाले आयोजना गरेको एकीकृत घुम्ती शिविरमा गृहमन्त्री थापाले सरकार जनताको घर दैलोमै पुगेर सेवा दिने कार्यमा सक्रिय रहेको बताउनु भएको हो। सरकारले विकासलाई तीव्र गतिमा अगाडि बढाउन पञ्चवर्षीय योजना निर्माण गरी कार्य अगाडि बढाइरहेको गृहमन्त्री थापाको भनाइ छ। गृहमन्त्री थापाले अबको 25 वर्षमा नेपाल विकसित राष्ट्रका रूपमा रूपान्तरण हुने बताउनुभयो।
निश्चय पनि जनताले एउटा जनादेश दिएका छन्। छिटोभन्दा छिटो हामीले यो देशको, यो राष्ट्रको चाहिँ लाई समृद्ध बनाउने र दुखी नेपालीहरूलाई चाहिँ सुखी नेपालीमा परिणत गर्ने। त्यसकारणले राज्यले पनि आफ्नो मूल लक्ष्यको रूपमा समृद्ध नेपाल र सुखी नेपाली भन्ने लक्ष्य उद्देश्य चाहिँ निर्धारित गरेको छ।
गृहमन्त्री थापाले चागुनारायण इन्जिनियरिङ कलेजको अनियमिततालाई नियन्त्रण गर्न र कलेजलाई सामुदायिक रूपमा सञ्चालन गर्न सरकारले कार्य अगाडि बढाउने बताउनुभयो। कार्यक्रममा प्रतिनिधि सभा सांसद एवं पूर्व उद्योग मन्त्री महेश बस्नेतले भक्तपुरमा सरकारको शून्य लगानीमा हनुमन्ते सफाई अभियान सुरु भएको बताउँदै जनताको सेवा गाउँ गाउँमा पुर्याउन पनि अभियान सञ्चालन गरेको बताउनुभयो। विराटनगर भन्सार कार्यालयका कर्मचारी र व्यवसायीहरूबीच भन्सारको कार्य सम्पादनको विषयलाई लिएर विवाद चर्किएको छ। भन्सार कार्यालयले औद्योगिक कच्चा पदार्थका सामान आयातमा कडाई गरेपछि आफू मारमा परेको भन्दै व्यवसायीहरू विरोधमा उत्रिएपछि विवाद बढेको हो।
विराटनगर भन्सार कार्यालयबाट औद्योगिक कच्चा पदार्थका सामान आयातमा कडाई गरेसँगै भन्सार कार्यालय र उद्योगी व्यापारी बीच विवाद चर्किएको छ। ग्रीन च्यानलबाट आयात हुने माल सामान रेड च्यानलमा जबरजस्ती छिराउने गरेको र भन्सारको राजस्व लक्ष्य अनुसार असुली गर्नुपर्ने बाध्यताका कारण भन्सारले जबरजस्ती मूल्याङ्कन बढाएको व्यापारीको दावी छ।
उद्योगीहरूले सरकारले माल खर्च गर्यो भने ल्याएर उत्पादन गर्ने हो, तर अब सरकारले मात्र त्यो मालहरू आएर अहिले नै डम्प छ। जुन मालहरू अहिले आइराखेको छ, अब राजस्व नपुगेपछि कम आइराखेको छ माल, त्यो बढो राजस्व उठाउनको लागि त्यसमा ड्युटीहरू कसरी बढाउने, कसरी उसलाई हारासमेन्ट गर्ने, त्यो एउटा समस्या छ।
यता विराटनगर भन्सार कार्यालयले भने उद्योगी व्यापारीको आरोपमा कुनै सत्यता नभएको जनाएको छ। जाँच पासको नाममा औद्योगिक कच्चा पदार्थका मालवस्तु रेड च्यानलमा नहालेको र ढिला सुस्तीले कुनै पनि सामान गोदाममा नथन्किएको बताएको छ। भन्सार कार्यालयको रेकर्डमा मालवस्तु दर्ता 1 बजेपछि मात्रै गर्ने परिपाटीका कारण 10 बजेदेखि कर्मचारीले 1 बजेसम्म काम नगरी बस्नुपर्ने बाध्यता रहेको अधिकारीको भनाइ छ।
दिनमा 3टाको एभरेज मात्रै काम बाँकी रहेको छ। हाम्रो कारणले यदि भन्सारको कारणले ढिलो भएको भएदेखि त्यहाँ पचासौँ प्रज्ञापन पत्रहरू जाँचपास नभएर बाँकी हुनुपर्थ्यो घोषणामा। तर हप्ता दिनभरिमा जम्मा 27वटाको हाराहारी मात्रै जाँचपास नभएको भन्नु भनेको त दिनमा 3टा त विभिन्न कारणले कहिले कहिले भ्यालुएसनको पनि इस्युहरू हुन्छ, डकुमेन्ट नमिलेको कारण पनि हुनसक्छ।
विराटनगर भन्सार एजेन्ट संघले पनि आफूहरूको कारणले मालसामान जाँचपासमा कुनै कठिनाई नभएको जनाएको छ।
गोदाममा त कुनै सामान थन्किएको छैन व्यापारीको होइन, किनभने आउने भनेको औद्योगिक कच्चा पदार्थ धेरै जसो यहाँ होइन, कुनै ट्रेडिङका सामान आएर गोदाममा राख्ने भनेको बेग्लै कुरा हो, तर औद्योगिक कच्चा पदार्थ आएर सेम डे अथवा भोलिपल्ट क्लियर भइ नै राखेका छन्।
उद्योगी व्यापारीले भने विराटनगर भन्सार कार्यालयले अनावश्यक दुःख दिन थाल्दा ट्रेडिङका सामान आयात वीरगञ्जबाट हुन थालेको दावी गरेका छन्, जसका कारण विराटनगर भन्सार कार्यालयको राजस्व असुली प्रभावित बनेको उनीहरूको तर्क छ। भन्सार कार्यालयका अनुसार यस वर्ष 42 अर्ब राजस्व संकलन गर्ने लक्ष्य छ। हालसम्म भन्सार कार्यालयले उक्त लक्ष्य अनुसार राजस्व असुली गर्न सकेको छैन। बिनु तिमसिना, मोरङ।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। नवलपुरको देवचुली नगरपालिकाले आगामी शैक्षिक सत्रबाट सामाजिक र नैतिक शिक्षा नेपाली भाषामा अध्ययन अध्यापन गराउने भएको छ। नगर कार्यपालिकाको बैठकले नगरभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयमा सामाजिक र नैतिक शिक्षा अनिवार्य गरी नेपाली भाषामा अध्यापन गराउने निर्णय गरेको हो। विद्यार्थीहरूलाई नैतिकवान बनाउनको लागि सामुदायिक र संस्थागत सबै विद्यालयमा अध्यापन गराइने जनाइएको छ।
विद्यार्थीलाई चाहिँ नम्बर कसरी बढी ल्याउने, एउटा चरित्र निर्माण गर्ने भन्दा पनि एउटा संस्कार सदाचार निर्माण गर्ने भन्दा पनि यो एसईमा बढी नम्बर कसरी ल्याउने भन्ने उद्देश्यबाट जुन शिक्षालाई गाइडेड गर्नुहुन्न र चरित्र निर्माण गर्नुपर्छ, सदाचारयुक्त समाज निर्माण गर्नुपर्छ भन्ने हेतुले देवचुली नगरपालिकाले नैतिक शिक्षालाई अनिवार्य रूपमा पढाउनु पर्ने र नैतिक शिक्षा पनि नेपाली भाषामै पढाउनु पर्ने अथवा अध्ययन अध्यापन नेपालीमै गर्नुपर्ने गरी निर्णय भएको छ।
नैतिक र सामाजिक शिक्षा अध्यापन गराउँदा शैक्षिक सुधारमा सहयोग हुने नगरपालिकाले अपेक्षा लिएको छ। त्यस्तै कार्यपालिका बैठकले नगरपालिकाको शिक्षा सम्बन्धी दीर्घकालीन सोचसहितको शिक्षा नीति निर्माण गर्ने, प्रत्येक विद्यालयमा बाल उद्यान निर्माण गर्नुपर्ने लगायतका विभिन्न निर्णय गरेको छ।
पूर्ण एवं दीर्घकालीन महत्त्वका योजनाहरूको विस्तृत परियोजना प्रतिवेदन अथवा डिपिआर तयार गर्ने, हावाहुरी तथा वर्षायाममा हुन सक्ने सम्भावित विपदको पूर्व तयारीको लागि आवश्यक तालिमसहित विपद व्यवस्थापन कोषमा थप रकमको व्यवस्था गर्ने लगायतका विषयहरूमा निर्णय भएको छ।
नगरपालिकाभित्र 29वटा सामुदायिक र 11वटा संस्थागत गरी 40वटा विद्यालयहरू रहेका छन्। सामाजिक र नैतिक शिक्षा पढाउने निर्णयको भने संस्थागत विद्यालयहरूले सरकारवालासँग छलफल नै नगरी नगरपालिकाले एकलौटी निर्णय लिनु गलत भएको बताएका छन्। नेपालको संविधानले न्याय सम्बन्धी अधिकार प्रयोगका लागि कानून बमोजिम मुद्दा हेर्न स्थानीय तहमा न्यायिक समिति रहने व्यवस्था गरेको छ। कानूनी दक्षता र विषयगत अनुभव नहुँदा स्थानीय तहमा हुने न्याय सम्पादनको काम चुनौतीपूर्ण भएको पाइएको छ।
संविधानले दिएको व्यवस्था अनुसार लमजुङका सबै स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन भइसकेका छन्। जिल्लाका 4 नगरपालिका र 4 गाउँपालिका गरी 8 स्थानीय तहमा 100 भन्दा बढी उजुरीहरू परेको पाइएको छ। स्थानीय तहबाट न्याय सम्पादन गर्ने काम नौलो प्रयास भएकाले कानुनी परामर्शदाताको सहयोग बिना न्याय सम्पादन गर्न कठिन हुने गरेको जनप्रतिनिधिको गुनासो छ।
नागरिकहरूको निवेदनहरू आउँछ प्रशस्त, आउँदाखेरि अब सबै कानुनी कुराहरू हामीले जानेको हुँदैनौँ, बुझेको पनि हुँदैन। तर कानुनले पनि अब वकिलहरूलाई लिएर काम गर्ने पनि भन्दा भन्दै पनि हामीले चाहिँ अलिकति त्यो कानुनी परामर्शदाता नपाएको कारणले, नभएको कारणले अलिक धेरै नै अप्ठ्यारो परेको छ।
विभिन्न राजनैतिक दलको प्रतिनिधित्व गर्दै जनप्रतिनिधि बनेकाहरूले सम्पादन गरेको न्यायमा आम नागरिकको विश्वास जित्नु अर्को चुनौती हो। यद्यपि न्यायको टेबलमा बसिसकेपछि आफ्नो अर्काको भन्दा पनि न्याय र अन्यायको विषयमा हेर्दै आएको जनप्रतिनिधिहरू बताउँछन्।
हामीले सकेसम्म मेलमिलाप गरेर एक अर्कोमा पनि यो पक्ष विपक्ष होइन है, यसमा चाहिँ एउटा दुवै पक्षको चाहिँ एउटा जित जितको चाहिँ आभास हुनुपर्छ, अनुभूति हुनुपर्छ भनेर हामीले यसरी चाहिँ आएका जति पनि निवेदनहरूलाई चाहिँ निरूपण गर्नेतर्फ चाहिँ हामीले लगिराखेको छ।
जिल्लाको तथ्याङ्क अनुसार लमजुङको राइनासमा हालसम्म 42, मध्य नेपालमा 18, सुन्दर बजार नगरपालिकामा 25वटा उजुरी परेका छन् भने मर्स्याङदीमा 43, दोर्दीमा 18, दुधपोखरीमा 9 र कोहल्ला सोथार गाउँपालिकामा जम्मा 2वटा उजुरी परेका छन्। स्थानीय तहका न्यायिक समितिमा आएका उजुरीहरूमध्ये सामान्य झैझगडा, ज्याला मजदुरी, पारिवारिक कलह, पालन पोषण, हेरचाह नगरेको जस्ता मुद्दाहरू दर्ता हुने गरेको पाइएको छ।
न्यायिक समितिमा धेरैजसो उजुरीहरू पर्ने भनेको चाहिँ ज्याला मजदुरी नदिएको, तपाईँको पालन पोषण नगरेको, हेरचाह नगरेको, श्रीमान श्रीमती बिचमा चाहिँ झैँ झगडा भएको, मेलमिलाप नभएको, यस्तो धेरै उजुरीहरू पर्ने गरेको छ।
न्यायिक समितिमा आएका उजुरीहरूमध्ये अधिकांश उजुरीहरू आपसी समझदारीमा निरूपण गर्ने गरिएका छन्। न्यायिक समितिले मुद्दा फैसला भन्दा पनि आएका मुद्दाहरूलाई आपसी मेलमिलाप गर्न बढी प्राथमिकता दिने गरेको पाइएको छ।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। 62औं राष्ट्रिय सहकारी दिवसमा जिल्ला सहकारी संघ झापाले शिवशक्ताक्षी नगरपालिका स्थित दुधेमा विशेष कार्यक्रमको आयोजना गरेर मनाएको छ। दिवसको अवसरमा भएको कार्यक्रममा विभिन्न क्षेत्रका महिलाले उत्पादन गरेका विभिन्न उत्पादनहरू पनि राखिएको थियो। झापा, इलाम र पाँचथरका महिलाहरूले उत्पादन गरेका विभिन्न सामग्री समेत प्रदर्शनीमा राखिएको थियो। कार्यक्रममा सहभागीहरूले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको सहकारी क्षेत्र भए पनि राज्यले त्यसतर्फ हेर्ने नीति गलत रहेको आरोप लगाएका छन्। उनीहरूले सहकारीको माध्यमबाट अर्थतन्त्रमा टेवा पुर्याएको बताएका छन्। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू पुनः एकपटक। अबको 25 वर्षमा नेपाल विकसित राष्ट्रका रूपमा रूपान्तरण हुने गृहमन्त्री थापाको दावी, सरकारले विकास निर्माणका कामलाई तीव्रता दिएको भनाई। विराटनगर भन्सार कार्यालयका कर्मचारी र व्यवसायीहरूबीच कार्य सम्पादनको विषयलाई लिएर विवाद, आफू मारमा परेको व्यवसायीहरूको आरोप। र न्यायिक समितिमा उजुरीका चाङ कानुनी दक्षता र विषयगत अनुभव नहुँदा स्थानीय तहमा हुने न्याय सम्पादनको काम प्रभावित। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।